साथीहरू, धेरै मानिसहरू एउटै कारण देखाएर हाम्रा पुर्खाहरू बाँदर थिए भनेर अस्वीकार गर्दछन्। यसलाई नमान्नुको एउटा स्वाभाविक कारण पनि छ। अनौठो अनौठो हरकत गर्ने यस्तो बाँदर र चिम्पान्जीहरू कसरी हाम्रो पुर्खा हुन सक्छन् वा कसले कल्पना गर्न सक्छ? खासमा यो मानिसहरूको गल्ती होइन, गल्ती सोचको, जसले मानिसलाई पृथ्वीमा फरक र विशेष प्राणी भनेर प्रस्तुत गर्यो। त्यसैले प्रश्न उठ्छ, हामी बाँदरबाट मानिस बनेका हौँ भने आज पनि बाँदर किन छन् त? खासमा भनाइ छ, छेपारोबाट सर्प, माछाहरूबाट उभयचर जीव, ब्वाँसाबाट कुकुर बनेका हुन् वा अस्तित्वमा रहेका हुन्। यी सबै प्रश्नको उत्तर आज यो भिडियोमा दिनेछु र आजको बाँदरहरू किन मानिस बन्दैनन् भन्ने कुरा पनि बताउनेछु। वास्तवमा वैज्ञानिक चार्ल्स डार्विनले मानिसहरू बाँदरबाट बनेका हुन् भनेर मानिसहरूले बुझेका छन्, तर यो बुझाइ अलिक फरक बुझ्न पुगेका छन्। चार्ल्स डार्विनले हामी बाँदरबाट सिधै मानिस बन्यौँ भनेर भनेका छैनन्। यो सत्य हो कि प्राइमेट, चिम्पान्जी र एप्स फरक प्रजाति हुन्। यदि बाँदरसँग डिएनए तुलना गर्नुभयो भने 93% मिल्न जान्छ, जबकि चिम्पान्जीसँग हामी मानिसहरूको 99% मिल्न जान्छ। यो सुन्दा बाँदरभन्दा चिम्पान्जी हाम्रा नजिकका पुर्खा थिए, तर यो सबै सही होइन। हामी यी दुवैबाट पूर्ण रूपमा विकास भएको पनि होइनौँ। अब तपाईँले सोचिरहनु भएको होला, 99% डिएनए चिम्पान्जीसँग मिल्छ भने हामी कसरी उनीहरूबाट विकास भएका होइनौँ? यस जटिल विषयलाई एउटा उदाहरण मार्फत बुझौँ। चार्ल्स डार्विनले वर्षौंको अनुसन्धानपछि फिन्च चराको सिद्धान्त प्रस्तुत गरे। उनको पुस्तकमा 20 लाख वर्ष अघि यस चराको अस्तित्व सुरु भएको बताएका छन्। रोचक कुरा के हो भन्दा त्यति बेला फिन्च एउटै प्रजाति मात्र थियो, अन्य वासस्थान थाहा थिएन। बिस्तारै जनसङ्ख्या बढ्दै गयो, भोजनको आवश्यकता बढ्दै गयो। अब अन्य टापुहरूमा बसाइ सर्नुको सबैभन्दा उपयुक्त विकल्प बन्यो। बसाइ सर्दा तीन समूहमा विभाजित भए र विभिन्न टापुमा बसाइ सरे। अब फिन्च चराहरूले नयाँ वातावरण अनुसार आफूलाई ढाल्न थाले भने सोही स्थानमा रहेका फिन्चहरू उस्तै रहे। अब अर्को स्थान सरेका फिन्चहरूको खाना पनि बेग्लै हुन पुग्यो, जस्तै एउटा टापुमा फलफुल र अर्को टापुमा किरा फट्याङ्ग्रा, जहाँ पुरानो खाद्य थिएन। यसरी फलफुल खान उपयुक्त भएको ठाउँमा कडा र लामो चुच्चोसहित लङ बिल फिन्च चराको विकास भयो भने किरा भएको ठाउँमा चुच्चो लामो आवश्यक थिएन, जसले गर्दा सर्ट बिल फिन्च चराको विकास भयो। त्यहाँ बाँच्नका लागि कठिन थियो, जसले उनीहरू त्यस अनुसार विकसित गराए। अब पृथ्वीमा तीन प्रकारका फिन्च चरा प्रजातिका भए। यहाँ बसाइ सरेका फिन्च चराले आफूलाई स्वरूप परिवर्तन गरे। सोही ठाउँमा रहेका फिन्च चराहरू सोही नै रहिरह्यो। अब यी दुई परिवर्तन प्रजातिलाई एक अर्काबाट विकसित भए भन्न सकिँदैन। यदि डिएनए तुलना गरियो भने अनुवंशीय छाप देखिन्छ, तर विकासक्रम एक अर्कामा स्वतन्त्र रूपमा भएका हुन्। यो उदाहरण फिन्च चरा मात्र होइन, मानिसहरूमा पनि लागू हुन्छ। यी चराहरू चचेरा नातेदार मात्र थिए। डार्विनले प्रस्तुत गरेको यो सिद्धान्त संसारको जीवहरूको विकासक्रमलाई बुझाउँछ, जस्तै सर्प र छेपारो, ब्वाँसो र कुकुर पनि साझा पुर्खाबाट विकास भएको। त्यसैले मानिस बाँदर वा चिम्पान्जीबाट विकसित भएको भन्नु सही हुँदैन, तर विकासवादी चचेरा नातेदार झैँ पक्कै हुन्। अब प्रश्न उठ्छ, यदि चिम्पान्जीहरू हाम्रा विकासवादी चचेरा नातेदार हुन् भने हामी कसरी अलग भयौँ? इतिहासका विभिन्न अध्ययन अनुसार लाखौँ वर्ष अघि एउटै साझा पुर्खाबाट विकसित हुन थालेका थिए, जसलाई होमिनाइड भनिन्छ। हाम्रा केही विशेषताहरू मिल्थे, उनीहरू रुखमा बस्थे र झुकेर हिँड्दथे, तर वास्तविक शारीरिक बनावट कस्तो थियो स्पष्ट छैन र हामी बीच विकासवादी साझा पुर्खा यहीँ थियो। साझा पुर्खा होमिनिडबाट दुई प्रमुख शाखाहरू अलग भए, जुन होमिनिड र हाइलोबेटिडिड। यी दुईको विकासक्रम विशेषता फरक थिए। यी दुईमा नाकमा फरक देखिन्थ्यो। होमिनिड मानवका पुर्खा थिए, जसले आधुनिक मानव विकासमा योगदान पुर्याए। हाइलोब्याटिडिडबाट गिबनको विकास भयो, जुन बाँदर जस्तै देखिन्छ। होमिनिडबाट विकास भएर होमिनिने र पोङ्गिने नामका शाखाहरू अलग भए।
पोङ्गिनेबाट पोङ्गो अर्थात् रुखमा बस्ने एप्स जस्ताको विकास भयो भने होमिनिने हाम्रा नजिकका पुर्खा बने भने जुन ठूला लङ्गुर जस्ता देखिन्थे। केही होमिनिनेहरू रुखमै बस्न चाहन्थे, केही थप विकसित भएर जमिनमा हिँड्न थाले। होमिनिनेबाट दुई शाखाहरू उत्पादन भए, जुन होमिनिन भए जसले भुइँमा हिँडे र गोरिलिनी जसले रुखमै बस्न रुचाउँथे। पछि गोरिल्ला भए, त्यसपछि खासै यो शाखामा विकास भएन। तर होमिनिन शाखाबाट थप विभाजन भयो। यस विकासक्रममा होमोसेपियन्स आधुनिक मानव र प्यान समूहबाट बोनोबो र चिम्पान्जी पर्दछन्। यी दुई जनावरबाट मानिसको डिएनए 98देखि 99% सम्म मिल्छ। यिनीहरू निकै बुद्धिमान र दुई खुट्टाले हिँड्ने, जमिनमा बस्ने साथै रुखमा वासस्थान बनाउन सक्छन्। विकासवादको यो सम्पूर्ण वृक्ष हेर्दा कसरी मानिस, गोरिल्ला, चिम्पान्जी र अन्य एप्स प्रजातिहरू विकसित भए भन्ने बुझिन्छ। यस कथाले मानिस चिम्पान्जी वा बाँदरबाट सिधै विकसित भएको भन्ने होइन, धेरै पुरानो साझा पुर्खालाई साझा गरेका हुन्। यसको अर्थ हामी सबै एउटै पारिवारिक विकासवादी वृक्षका सदस्य हौँ। अब आउँछ रोचक प्रश्न, त्यसो भए मानिस जस्तै किन बाँदर र चिम्पान्जी विकसित भएनन्? यसको उत्तर सरल छ। मैले डार्विनको फिन्च चराको विकासवाद सिद्धान्त अघि प्रस्तुत गरिसकेको छु। त्यहाँ बाँच्नका लागि आफूलाई परिवर्तन गरे, नत्र भोकै मर्थे। हो, मानिसको पनि यही हक लागू हुन्छ। मानिसहरू रुखबाट झरेर जमिनमा हिँड्ने र जीवनशैली अपनाए। गोरिल्ला र चिम्पान्जीहरूले त्यसको आवश्यकता र महसुस गरेनन्। गोरिल्ला र चिम्पान्जीहरू रुख र घना जङ्गलमा आरामसँग जीवन बिताए। तब मानिसहरू अफ्रिकाका खुल्ला जमिनमा बाँच्नका लागि भोजन खोज्दै दुई खुट्टामा हिँड्न सक्षम भए। हो, तपाईँले अब स्पष्ट कुरा बुझिसक्नु भएको छ। मेरो भिडियो कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिनुहोला। धन्यवाद।